जबसम्म यो देशको हरेक व्यक्तिले घर घरबाट एन्टरप्रेनरसिप गर्दैन, घर घरबाट व्यवसाय र उद्योग सञ्चालन गर्दैन, तबसम्म यो देश एकाजुली फेर्न सक्दैन। भाषणले कहिले पनि देश बनिँदैन। यसकारण अनिलजीहरूको जस्तो यो टिमलाई हामी सधैँ दिमागले होइन दिलले सम्मान गर्छौँ। अब भने हाम्रो माझमा फेरि आउँदै हुनुहुन्छ मासप नृत्यको साथ रमा कुलुङ र रिधिमा कुलुङ। त हाम्रो माझमा हाम्रो जोरदार तालीले मात्रै उहाँहरू आउनुहुन्छ है। तपाईँहरूकै भाइ, भतिजो, छोरा, युवा व्यवसायी अब्राहम कुलुङले यसलाई सञ्चालनमा ल्याइरहनु भएको छ। स्केटल्यान्ड यो पानी 2 दिनको लागि निःशुल्क उपलब्ध गराउनु भएको लागि हार्दिक आभार। त्यस्तै गरी तपाईँले ब्रान्डिङ गर्न चाहनुहुन्छ भनेदेखि पनि अब्राहम कुलुङसँग पानीको ब्रान्डिङको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति त अब्राहमले 2 दिनको लागि पानी दिइसकेपछि हामीले यति त भन्नै पर्यो नि कि कसो। ल, अब उहाँले चाहिँ इन्टरनेसनल स्केट कम्पिटिसन पनि गराउँदै हुनुहुन्छ यही मङ्सिरसम्ममा। अनि साँच्चै नै उहाँले नौलो प्रयोग गर्दै हुनुहुन्छ, इन्टरनेसनल स्केट कम्पिटिसन नेपालमा गर्दै हुनुहुन्छ।
हुने कुलु गुस्खमको चाहना सधैँ सधैँ उच्च रहोस्, सबै नेपालीको विचार अनि भावना। 2082 सालको शुभ दीपावली तिहारको पावन अवसरमा यहाँ उपस्थित हाम्रो घरबेटी बाबै लगायत सबैलाई म कार्यक्रम उद्घोषक अजय अलङ्कारको लाख लाख शुभकामना, लाखौँ लाख शुभकामना।
सम्पूर्णमा सेवा ल सम्पूर्णमा ह्याप्पी तिहार, ह्याप्पी दीपावली। सबैलाई एकदमै शुभकामना। एकदमै यहाँहरू आफ्नो ठाउँबाट सबैले रमाइलो गरौँ, तर सचेत भएर सबै मस्त रहौँ, व्यस्त रहौँ, तर सचेत भएर है सबैजना युवाहरू। सर्वप्रथम त म हाम्रो आज जुन आज मात्रै होइन, सदाबहार हामीलाई आफ्नो सम्झेर यो जुन त्रिभुज होटलका चाहिँ हाम्रो प्रोभाइटर हाम्रो भूपेन्द्र पिल्मो कुलुङ बुबुज्यूले र यसपछि जुन हाम्रो यहाँ प्राविधिक मित्रहरू तयारी हुँदै गर्नुहुँदाखेरि थोरै जानकारी पनि गर्न चाहे। अब यहाँ हामी यस स्थलमा लगभग 1 घन्टा रहनेछौँ। त्यसपछि हामी दुर्गा मन्दिर, कपन चौकी लगायतमा हामी आउने क्रममा चाहिँ सुरुवातमा अब यहाँ सकिसकेपछि कपन चौकी स्थित सुमी भूमिको प्राङ्गणमा चाहिँ हामी आउनेछौँ। त्यसपछि त्यहाँबाट हामी आजको देउसे अन्त्य चाहिँ गुड होप होटलमा चाहिँ गर्नेछौँ, रेस्टुरेन्टमा, दुर्गा मन्दिर स्थित। यहाँहरूलाई आफ्नो सहजता लाग्ने, जहाँ हजुरहरूलाई सहजता हुन्छ, यहाँहरू सम्पूर्ण आफ्नो सहजतालाई हेक्का राखिकन त्यहाँनिर प्रश्न के अरे सहभागी भइदिनु हुनको लागि पनि एकदमै हार्दिक अनुरोध गर्दछौँ र यहाँहरू सम्पूर्णलाई जानकारी पनि गराउँछौँ।
हे स्वर मिलाइकन हे भन न भन, हे झिलिमिली झिलिमिली, हे के को झिलिमिली, हे कुलुङ्गेको झिलिमिली, हे फुलको झिलिमिली। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, सुन हजुर भैरनी आए आँगन, ए सुन हजुर भैरनी आए आँगन, मनको आँखा उघारी हेर, मनको आँखा उघारी हेर, ए सुन हजुर लक्ष्मी आए आँगन, ए सुन हजुर लक्ष्मी आए आँगन। आहै रातो माटो, हे पिच रोडको बाटो, हे कुलुङ्गे आए, हे कुलुङ्गे आए, हे हामी त्यसै हे आएका होइनौँ, हे भवन निर्माण समितिले हे उठाइमा ल्याए, हे झिलिमिली जिल्ला, हे लाखौँ बिटा मिल्ला, हे भूपेन्द्र दाई, हे क्षितिज भाइ, हे भट्याउन थाले, हे भट्याउन थाले। आधी खोला उर्लेर आयो, आउने थिएन देउसीले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिएन देउसीले बोलायो। आहै झिलिमिली झिलिमिली, हे फुलको झिलिमिली, हे फुलको झिलिमिली, हे बत्तीको झिलिमिली, हे बत्तीको झिलिमिली। सम्झना बिर्सना सलललल, झन् पऱ्यो तिर्सना सलललल, सम्झना बिर्सना सलललल, झन् पऱ्यो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, खेल्नुको नेपालमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल, झन् पऱ्यो तिर्सना सलललल।
तपाईँ हामी जस्तै एकजना युवा व्यवसायी, जो नेपाली युवा व्यवसायी अब्राहम कुलुङ, यो कपनको फैका चोकनिर र गोकर्णको तालिम चोकमा स्केटल्यान्ड पहिलो पटक नेपालमा भित्राउनु भएर यो व्यवसाय गरिराख्नु भएको छ। यहाँको पनि कोही छोराछोरी अनि नाति नातिना र तपाईँको भाइ बहिनीहरू चाहिँ छ भने स्केटिङ गर्न चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। एकदमै यो दसैँ तिहारको एकदमै सर्व अनि सुलभ एकदमै 50% डिस्काउन्टमै उहाँले चाहिँ स्केटिङ गरिराख्नु भएको छ। र पहिलोचोटि नेपालमै यही मङ्सिरमा उहाँले चाहिँ पहिलोचोटि स्केटिङ म्याराथन प्रतियोगिता गर्दै हुनुहुन्छ। र विश्वको थुप्रै देशहरू लगभग हामीले जानकारी प्राप्त अनुसार लगभग 12-13वटा देशबाट सहभागी हुन आउँदैछन् स्केटिङको लागि, म्याराथनको लागि। र धेरै हामी त्यसलाई फरक क्षमता भन्छौँ हामी, खुट्टा नभएका व्यक्तिहरूले पनि त्यो स्केटिङ जुन स्केट म्याराथनमा चाहिँ भाग लिँदै हुनुहुन्छ र इन्डियाबाट पनि आउँदै हुनुहुन्छ, थुप्रै देशबाट चाहिँ आइराख्नु भएको छ, यो पनि जानकारी गराउँ। र अर्को चाहिँ के हो भने यो पानी पनि ब्रान्ड जुन हाम्रै नेपाली युवाले गर्नुभएको छ र विशेष गरेर जलस्रोतको दोस्रो धनी देश भनेर नेपाललाई चिनिन्छ। यो पानी मात्र हामीले ब्रान्डिङ गरेर विश्व बजारसम्म बिक्री गर्न सक्यौँ भने पक्कै पनि नेपाल समृद्ध हुने थियो। नेपाली युवाहरू विदेशको मनोभूमिमा गएर पक्कै पनि काम गर्नुपर्ने थिएन, जसले गर्दाखेरि यसको विषयमा, यो स्केटल्यान्डको विषयमा पनि तपाईँहरूलाई जानकारी गरायौँ। र आज र भोलि 2 दिनसम्म चाहिँ जुन द स्केटल्यान्डले हामीलाई यो पानी पनि निःशुल्क रूपमा चाहिँ वितरण गर्नुभयो, अर्थात् स्पोन्सर गरिदिनु भएकोमा एकदमै thank you so much the Skateland Abraham कुलुङलाई भन्न चाहन्छु। कलाकार बहिनीहरू तयारी हो। दानबहादुर कुलुङज्यूले रु 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, कृपया ताली। त्यसै गरी राजकुमार कुलुङ तेह्रथुमबाट हुनुहुन्छ, उहाँले रु 10,110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी भूपेन्द्र कुलुङ जो हाम्रो होटल त्रिभुजका सञ्चालक हुनुहुन्छ, उहाँले 95555 9555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी प्रेम रिनो कुलुङज्यूले रु 3000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी दिलीप सम्फोरू कुलुङज्यूले रु 1105 रुपियाँ, त्यसै गरेर खगेन्द्र वादिरीज्यूले रु 3000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई विशेष एकमुष्ट धन्यवाद दिँदै अब एकछिनमा टोकन अफ लभ हामी मायाको चिन्ह वितरण गर्नेछौँ। अहिले भने आशिष।
दुबो जस्तै मौलिरहुन्। देउसीहरूले दिएको आशिष दुबो जस्तै मौलिरहुन्। ढुङ्गा छुँदा सुनै हुनु, माटो छुँदा हुनु अन्न। ढुङ्गा छुँदा सुनै हुनु, माटो छुँदा हुनु अन्न। लक्षणले बासै गरी ढुकुटी रहोस् सधैँ टन्न। लक्षणले बासै गरी ढुकुटी रहोस् सधैँ टन्न। देउसीहरूले दिएको आशिष दुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष दुबो जस्तै मौलिरहोस्। जेठा छोरा राष्ट्रपति, जेठी छोरी मन्त्री सम्मान। जेठा छोरा राष्ट्रपति, जेठी छोरी मन्त्री सम्मान। माइला छोरा खरदार सम्मान, माइली छोरी सचिव सम्मान। जेठा छोरा खरदार सम्मान, माइली छोरी सचिव सम्मान। देउसीहरूले दिएको आशिष दुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष दुबो जस्तै मौलिरहोस्। कान्छा छोरा बाउ बाजेको किल्लाकी पट्ठामी चर्चित। कान्छा छोरा जस्तै मौलिरहोस्, जुन घाम छेकोस् परेवाले आकाशतिर उड्दाखेरि, जुन घाम छेकोस् परेवाले आकाशतिर उड्दाखेरि, पृथ्वी नै ढाकिरहोस् केही परेवा बस्दाखेरि, पृथ्वी नै ढाकिरहोस् केही परेवा बस्दाखेरि, देउसीहरूले दिएको आशिष दुबो जस्तै मौलिरहोस्, देउसीहरूले दिएको आशिष दुबो जस्तै मौलिरहोस्। तिहारको यही मौकामा कुलुङ टोलीको नमस्कार छ। तिहारको यही मौकामा कुलुङ टोलीको नमस्कार छ। खेल्यौँ हामी देउसी पनि।
10,110 रुपैयाँ यो विशाल छातीको लागि। भूपेन्द्र कुलुङज्यू, उहाँलाई अगाडि आइदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्दछौँ। 9,555 रुपैयाँ। खै त ताली चाहिँ पुगेन कि? त्यस्तै गरी प्रेम रिन्हो कुलुङज्यू, उहाँको तर्फबाट 3000 रुपैयाँ प्राप्त भएको छ। महाकुलुङ 3 उहाँको ठेगाना। प्रेम रिन्होज्यू अगाडि आइदिनु हुनुको लागि हामी हार्दिक आग्रह गर्दछौँ। जोरदार ताली। त्यस्तै महाकुलुङ 3बाटै दिल्ली सोम्फोरुज्यूको तर्फबाट 2105 रुपैयाँ दान प्राप्त भएको छ। यहाँलाई पनि हामी अगाडि आमन्त्रण गर्दछौँ। दिल्ली सोम्फोरु। अब महाकुलुङ 1बाट हुनुहुन्छ धन बहादुर मान्थेर्बु कुलुङ, उहाँले 2005 रुपैयाँ दान टक्र्याउनु भएको छ। यहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त अगाडि आइदिनु हुनुको लागि हार्दिक आग्रह गर्दछौँ धन बहादुर मान्थेर्बुज्यू।
आहै भन मेरा भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन।
झन् झन् बढ्यो तिर्सना सलललल, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। आहै रातो माटो, आहै चिप्लो बाटो, हे लड्दै पड्दै हे आएका हामी, हे यो घर कत्रो, हे सिंहदरबार जत्रो, हे यो आँगन कत्रो, हे एयरपोर्ट जत्रो, आहे दिन्छन् दिन्छन्, हे दिन्छन् दिन्छन्। लेकाली हे चोयाको ढोको, सानो माया हे लगाउने धोको, नपुग्दै मर्छु म क्यारे भन सोल्टी, बरोबर नडाटी, हे भन सोल्टी बरोबर नडाटी। सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
चन्द्रिका कुलुङ, उहाँले महाकुलुङ 3बाट हुनुहुन्छ। उहाँले 510 रुपियाँ दान गर्नुभएको छ। त्यस्तै गरी भावी कुलुङ महाकुलुङ 2बाट उहाँले 1525 रुपियाँ दान गर्नुभएको छ। विशाल कुलुङ उहाँ महाकुलुङ 4बाट हुनुहुन्छ, उहाँले 100 रुपियाँ गर्नुभएको छ। त्यस्तै दीप किराँती महाकुलुङ 4बाट उहाँले 5555 रुपियाँ दान गर्नुभएको छ।
जोरदार ताली प्लिज सम्पूर्ण गरिदिनु।
जोरदार तालीले उहाँको विशाल हृदयलाई सम्मान गरौँ। त्यस्तै स्वर्गीय कृष्ण प्रसाद श्रेष्ठज्यूको पुण्यतिथि आजकै दिन पर्न गएको रहेछ। उहाँले कृष्ण प्रसाद श्रेष्ठको पुण्यतिथिको उपलक्ष्यमा 2525 रुपियाँ उहाँको श्रीमती शारदा श्रेष्ठले दान गर्नुभएको छ। उहाँलाई पनि तालीका साथ सम्मान व्यक्त गर्दछौँ हामी। The skate land, तपाईँका बाल बच्चाहरूलाई स्केटिङ गराउन चाहनुहुन्छ भनेदेखि फैका र तालिम चोकमा अब्राहम गुरुङले चलाइरहनु भएको the skate ल्यान्डमा तपाईँले आफ्ना बालबच्चाहरूलाई खेलाउन सक्नुहुन्छ, अभ्यास गराउन सक्नुहुन्छ। र the skate land पानीले चाहिँ हिजो र आज निःशुल्क पानी उपलब्ध गराउनु भएको छ। त्यसैले उहाँलाई पनि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ the skate ल्यान्डलाई। र उहाँले नेपालमै पहिलोचोटि इन्टरनेसनल स्केटिङ कम्पिटिसन पनि गराउँदै हुनुहुन्छ अब्राहमजीले। उहाँलाई पनि हामी विशेष विशेष आभार व्यक्त गर्न चाहन्छौँ। सर्वसुलभ मूल्यमा बालबच्चाहरूलाई स्केटिङ तपाईँले गराउन चाहनुहुन्छ भने तपाईँले अब्राहमजीकोमा पुर्याउन सक्नुहुन्छ। The skate ल्यान्डमा आफ्नो बालबच्चालाई पुर्याउन सक्नुहुन्छ।
यो गीतको सर्जक हुनुहुन्छ हाम्रो आदरणीय दाई काका व्यक्तित्व हुनुहुन्छ दिल्ली राम कुलुङ। उहाँलाई सम्झँदै यो गीत तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छौँ। धन्यवाद।
ल सबैजना अगाडि आउनुहोस् है। यसै घरका दलानैमा देउसी खेल्दै आयो हामी, यसै घरका दलानैमा देउसी खेल्दै आयो हामी। देउसी दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। ढुङ्गा छुँदा सुनै हुनु, माटो छुँदा हुनु अन्न। ढुङ्गा छुँदा सुनै हुनु, माटो छुँदा हुनु अन्न। लच्छिनैले बासै गरी ढिकुटी रहोस् सधैँ टन्न। लच्छिनैले बासै गरी ढिकुटी रहोस् सधैँ टन्न। जेठा छोरा राष्ट्रपति, जेठी छोरी मन्त्री सम्मान। जेठा छोरा राष्ट्रपति, जेठी छोरी मन्त्री सम्मान। माइला छोरा खरदार सम्मान, माइली छोरी सचिव सम्मान। माइला छोरा खरदार सम्मान, माइली छोरी। कान्छा छोरा बाउ बाजेको किल्लाकी पत्थरी खानु। कान्छा छोरा बाउ बाजेको किल्लाकी पत्थरी खानु। कान्छी छोरी बाउ माइतीको नाम सुबासे राखिरहनु। कान्छी छोरी बाउ माइतीको नाम सुबासे राखिरहनु। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। सय बगाल गाई भैँसी, हजार चोक बाख्रा भेडा। सय बगाल गाई भैँसी, हजार चोक बाख्रा भेडा। लस्कर लागि फैलिरहोस्, पुगिरहोस् मौलिक मेला। लस्कर लागि फैलिरहोस्, पुगिरहोस् मौलिक मेला। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। रामछेको परेवाले आकाशतिर उड्दाखेरि, रामछेको परेवाले आकाशतिर उड्दाखेरि, पृथ्वी
उहाँ कमल कुलुङजी हुनुहुन्छ, उहाँको तर्फबाट 25,025 रुपियाँ प्राप्त भएको छ। सोमीभूमि होटल परिवार कमल कुलुङको तर्फबाट 25,025 रुपियाँ दान प्राप्त भएको छ। दानीहरू दिन्छन्, दिँदा हात दुःख मान्दैनन्, पाउने आशा राख्दैनन्। यी दानीहरू साँचो ईश्वरका हात पाउहरू हुन्। त्यस्तै गरी रामबहादुर नाछेरिङ महाकुलुङ 1बाट 2000 रुपियाँ। कुमार मन्तेर्बु कुलुङ महाकुलुङबाट हुनुहुन्छ, उहाँले 10,100 रुपियाँ दान गर्नुभएको छ। त्यस्तै गरी अनिता तोमछाको तर्फबाट 3000 रुपियाँ दान गर्नुभएको छ। टेक तोमछाको तर्फबाट 2000।
ताली।
रेखा तोमछा बुङ महाकुलुङबाट आउनुहुन्छ, उहाँले 2505 रुपियाँ।
ताली।
ओके, वीर प्रसाद कुलुङ बुङ महाकुलुङबाट 2550।
ताली। ताली, ताली।
मनिला कुलुङ महाकुलुङ 1बाट 1505 रुपियाँ।
ताली।
आरती कुलुङ महाकुलुङ 1बाट 1105 रुपियाँ दान प्राप्त भएको छ।
ताली।
Yes, absolutely correct. Manisha Kulung मगरबाट, उहाँ सिन्धुलीबाट हुनुहुन्छ, उहाँले 1105 रुपियाँ दान गर्नुभएको छ।
ताली।
रविन्द्र कुलुङ महाकुलुङ 1बाट 3125 रुपियाँ।
ताली।
अच्छा, सुरेन्द्र कुलुङ महाकुलुङ 3बाट 1050 रुपियाँ।
ताली।
समान बहादुर कुलुङ महाकुलुङ 4बाट 1310 रुपियाँ। चैत बुद्ध कुलुङ महाकुलुङ 1बाट 2050।
ताली।
त्यस्तै गरी विकास कुलुङ महाकुलुङ 1बाट 3100 रुपियाँ दान गर्नुभएको छ।
ताली। उहाँ विकास कुलुङ दाई चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 1 को पूर्व अध्यक्ष पनि हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
कुमार कुलुङ महाकुलुङ 1बाट 10,100। त्यसै गरी असार मणि कुलुङ महाकुलुङ 3बाट 510 रुपियाँ। सपना कुलुङको तर्फबाट महाकुलुङ 4बाट हुनुहुन्छ, उहाँले 1005 रुपियाँ। वीर प्रसाद कुलुङ महाकुलुङ 1बाट 2550 रुपियाँ दान गर्नुभएको छ।
ताली।
मानसिंह कुलुङ महाकुलुङ 1बाट 5000 रुपियाँ दान गर्नुभएको छ।
ताली।
नाम त कति हो कति यहाँ। शिवराज कुलुङ महाकुलुङ 5बाट उहाँले 1005 रुपियाँ दान गर्नुभएको छ।
ताली।
राजेन्द्र कुलुङ महाकुलुङ 4बाट 1005 रुपियाँ दान।
ताली।
त्यस्तै गरी रवि कुलुङ महाकुलुङ 4बाट 1005 रुपियाँ दान गर्नुभएको छ।
ताली।
बिपसा कुलुङ महाकुलुङ 1बाट उहाँले पनि 1005 रुपैयाँ नै दान गर्नुभएको छ।
ताली।
यसमा यहाँ यो गुड हब रेस्टुरेन्टका सञ्चालक नवीनजी यो खेल के अरे यो हामी उपस्थित भएको देउसे भैलो खेल्नको लागि यो आँगन उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी सम्पूर्ण साथीहरू मनदेखि राम्ररी नाचौँ गाउँ। अनि यहाँ हामी त्यसपछि भोलि बिहान भलकाजिकामा यतिकै भेला हौँ र भोलि पनि यसै गरी रमाइलो गरौँ भन्ने म भन्न चाहन्छु। हस्, धन्यवाद।
अब्राहम कुलुङले चलाइरहनु भएको छ। आफ्ना बालबच्चाहरूलाई सुलभ सर्वसुलभ मूल्यमा तपाईँले स्केटिङको मजा दिन सक्नुहुन्छ। त हाम्रो माझमा आइसक्नु भएको छ निराजन उप्रेती।
सुखको खानी खोज्दै युवाहरू खाडीका छ, परिवार पाल्न यहाँ नारी पनि राडीका छ। उफ, मेरो देशको हालत, नक्कली राष्ट्रवाद भएको देशको शासन, गोर्खालीको वीरताले लेख्या चल्दैछ कागज, कसले सुनिदियो र जनता रुएका आवाज। एक वर्षमा रेप 2534 वटा, कसको गल्ती भनौँ कोही प्लेन क्षतिभित्र पत्ता सागुरु रोडको कारणले बस्ती सिलीमा कस्ता न त लास न त बस पेटो खोगेको छ रक्त जनताहरूले मन्त्रीले हेर्ने मेरो देश भारतलाई बेचिसके काला पानी लिपुलेख आगो लाउन बाध्य वा सिंहदरबार गेट, मेरो देशमा पैसाको पावरले जित्छ हरेक केस। माया लाग्छ मेरो देशको मलाई, मर्न सक्छु मेरो देशलाई बचाई। माया लाग्छ मेरो देशको मलाई, मर्न सक्छु मेरो देशलाई बचाई। युएनए देश लुट नेताहरू देश लुट, जताततै दुर्घटना खुल्दा फेसबुक, जनताहरूको खुसीको लागि म लेख्छु, हतकडी लगाई बरु जेलभित्र टेक्छु। राजाको साथमा जनताहरूलाई पनि लुटिस, पैसाको भोट किन्ने पार्टीबाट उलिस, जनताको गाली सुन्ने बज्र पड्का आदि सुनिस, बालिन शाह जस्तो धेरै आउँछ अर्को चुची उठिस, यसरी बन्छ देश खोइ कसरी बन्छ देश। यो नेताहरूले गर्दा इज्जत फ्याँके पुलिसले, न्याय पाएको छैन आन्दोलनको जुलुसले, सोसियल राइट भन्छ नेपालपट्टि चाँडो पुलिसके पार्टीको धेरै दम, जनता यो देखा अर्को समाज जस्तो दम। देश लुट नेताहरू देश लुट, जताततै दुर्घटना खुल्दा फेसबुक। देश लुट नेताहरू देश लुट, जताततै दुर्घटना खुल्दा फेसबुक, जनताहरूको खुसीको लागि म लेख्छु, हतकडी लगाई बरु जेलभित्र टेक्छु। राजाको साथमा जनताहरूलाई पनि लुटिस, पैसाको भोट किन्दै पार्टीबाट उलिस, जनताको गाली सुन्दै बजेट पड्का आउँदै सुनिस, बालन शाह जस्तो धेरै आउँछ अर्कोचोटि यसरी बन्छ देश, खोइ कसरी बन्छ देश। यो नेताहरूले गर्दा इज्जत फ्याँके पुलिसले, न्याय पाएको छैन आन्दोलनको जुलुसले, स्विजरल्यान्ड भन्छ नेपालप्रति चाँडो पुलिसके पार्टीको धेरै दम, जनता छ भने देखा अर्को समाज जस्तो दम, चेलीबेटी युवा खेद्न म छ दम, सबै नेपालीको आँखामा आँसु भेटिरहेछ, हरेक ब्रिटिसको गर्दनमा बासु भेटिरहेछ, जननायक कुनै लासको बासु भेटिरहेछ, हामीलाई नाच्नु भने गएको आँसु भेटिरहेछ। देश लुट नेताहरू देश लुट, जताततै दुर्घटना खुल्दा फेसबुक, जनताहरूको खुसीको लागि म लेख्छु, हतकडी लगाई बरु जेलभित्र टेक्छु। देश लुट नेताहरू देश लुट, जताततै दुर्घटना खुल्दा फेसबुक, जनताहरूको खुसीको लागि म लेख्छु, हतकडी लगाई बरु जेलभित्र टेक्छु। Thank you.
सुर्लीलाई कन आहै राम्ररी भन, आहै कहाँको देउसे, आहै अबेली दिनमा आहै आइपुग्यो होला, आहै भनिकन आहै बाहिर निस्की, आहै हेर्दामा खेरि, आहै कुलुङ्गेको, आहै कुलुङ्गे देउसे, आहै आइपुग्यो आमै, आहै आइपुग्यो बाबै, आहै यो देउसेले, आहै जाने के भए, आहै नजाने पनि, आहै दिजाउ है आशिष, आहै यसै घरको, आहै ढुङ्गा माटो, आहै छुँदामा खेरि, आहै मोती बेटीले आहे घर बेटीले आहे ढुङ्गा छुँदा आहे हिरा हुनु आहे होई मरनु आहे यसै घरको आहे जेठा छोरा आहे राष्ट्रपति आहे होई मरनु आहे कान्छा छोरा आहे मन्त्री हुनु आहे जेठी छोरी आहे डाक्टरै हुनु आहे माइली छोरी आहे इन्जिनियर हुनु आहे कान्छी छोरी आहे पाइलटै बन्नु आहे पाइलटै बनुन् आहे हामी देउसे आहे देउसेले दिएको है आशीर्वाद आहे लागि म रहोस् आहे यसै घरको आहे झ्याल ढोका आहे यसपाल आउँदा आहे सिसाको रहेछ आहे 83 सालमा आहे आउँदा म फेरि आहे टलक्कै टल्किने आहे सुनको हुनु आहे होई मरनु आहे होई म जानु आहे यसै घरको आहे पन्छी परेवा आहे परेवा पंक्षी आहे उड्दामा फेरि आहे आकाश छेलुन् आहे बस्दामा फेरि आहे पृथ्वी ढाकुन् आहे कसको म भन्दा आहे मान्थेर बोजूको आहे भनेर उखान आहे भनेर व्याख्या आहे नाम सुभाष चलुन् आहे नाम सुभाष चलुन् चलिरहन्। Thank you so much. अब हामी फेरि गीतबाट पनि यहाँलाई आशिष वर्षाउनेछौँ र समयको पाबन्दीलाई ख्याल गर्दै हामी निरन्तर हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। मात्र अब केही समय, मात्रै केही समय यहाँहरूसँग हामी रहन्छौँ र यहाँहरू हामी सँगसँगै देउसी रे भैली रे भन्दै रमाइलो गर्न मन लाग्छ। रमाइलो मात्र हामीले गरिरहेका छैनौँ उपस्थित महानुभावहरू, हामीले नेपाली संस्कृतिलाई पनि बचाइरहेका छौँ र खास गरी नेपाली संस्कृतिलाई बचाउँदै केही दक्षिणाहरू पनि सङ्कलन गरिरहेका छौँ। त्यो दक्षिणा मैले अघि पनि उद्घोष गरेँ, यही काठमाडौँको सुन्तखान स्थित हाम्रो कुलु गुस्खमको भवन जुन निर्माण भइरहेको छ, त्यही भवनको निर्माणाधीन अवस्थामा रहेको भवनको लागि खर्च हुनेछ। यति कुरा राख्दै अब भने हाम्रो शरद सर, हाम्रो उत्तम सर र फुलमा नानालाई आशिषको लागि प्लिज।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजना हाम्रो कुलुङवासीहरू सबैजना हुनुहुन्छ होइन। उहाँले बट्टाइसक्नुभयो, आशिष दिइसक्नुभयो, तैपनि हाम्रो गीत रहेको छ हाम्रो के भन्छ नि हाम्रो आदरणीय दाई दिल्ली दाईको गीत। यसमा चाहिँ यसै घरका डोलानेमा सबैले लगभग कण्ठ भएकै होला। यहाँनिर आदरणीय भाउजू फुलमाया, शरद दाई, प्लिज शरद भाइ, आशा कुलुङ, रेलिका कुलुङ, प्रीति यहाँ देखिरहेको छु मैले, प्रीति नाचिरिङ, उहाँको बहिनी के भन्छ नि सबैजना प्लिज, किनकि उहाँहरू सबैजनाले यो गीत कण्ठ भएको हुन्छ होइन। प्लिज आइदिनुहोस् होला, अलिकति इन्जोय गरौँ, रमाइलो गरौँ, हो कि नै हौ? प्लिज सबैजना नाच्नका लागि यो प्राङ्गणमा आइदिनु होला प्लिज है। प्रीति नाचिरिङ, उहाँको बहिनी दिदी पनि हुनुहुन्छ जतिजना होइन। यो हाम्रो आदरणीय दाई दिल्ली दाईको गीत हो होइन, उहाँले रचना गर्नुभएको गीत हामीले गाएर एकदम रमाइलो गरिरहेको छौँ। 1 2 3 go।
यसै घरका ढोलानैमा देउसी खेल्दै आयो हामी। यसै घरका ढोलानैमा देउसी खेल्दै आयो हामी। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। ढुङ्गा छुँदा सुनै हुलो, माटो छुँदा हुलो अन्न। ढुङ्गा छुँदा सुनै हुलो, माटो छुँदा हुलो अन्न। लच्चिनैले बासै गरी ढेकुटी रहोस् सधैँ धन्न। लच्चिनैले बासै गरी ढेकुटी रहोस् सधैँ धन्न। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। जेठा छोरा राष्ट्रपति, जेठी छोरी मन्त्रीसम्म। जेठा छोरा राष्ट्रपति, जेठी छोरी मन्त्रीसम्म। माइला छोरा डाक्टरसम्म, माइली छोरी सचिवसम्म। माइला छोरा डाक्टरसम्म, माइली छोरी सचिवसम्म। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। कान्छा छोरा बाउबाजेको किल्लाकी पठामी जानु। कान्छा छोरा बाउबाजेको किल्लाकी पठामी खानु। कान्छी छोरी बाउमाइतीको नाम सुबास राखिरहनु। कान्छी छोरी बाउमाइतीको नाम सुबास राखिरहनु। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। सय बगर गाई भैँसी हजार चोक बाख्रा भेडा। सय बगर गाई भैँसी हजार चोक बाख्रा भेडा। लस्कर लागि फैलिरहोस्, पुगिरहोस् नौलेख मेरा। लस्कर लागि फैलिरहोस्, पुगिरहोस् नौलेख मेरा। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। गुणगान परेवाले आकाशतिर उड्दाखेरि,
हामी जिम जान्छौँ, जुम्बा गर्छौँ, त्यो पैसा खर्च नगरी यहाँ हामी निशुल्क नाच्नेछौँ। जो नाच्छ ऊ धेरै बाँच्छ। तसर्थ यहाँहरू यति हस्ती सम्पूर्ण उपस्थित हुनुभएको छ।
र आज जुन तपाईसँग छ, भोलि अरू कसैको हुनेछ। यतिसम्म तपाईँको शरीर, मेरो शरीर पनि मेरो होइन, यो भ्रम हो, यो माटोको हो। सास जाउँछ एकैछिनमा हामी माटो बन्छौँ। यसकारण यो संसारमा मेरो भन्नु नै सबैभन्दा ठुलो झुट र भ्रम हो। हाम्रो शरीरसम्म हाम्रो होइन भने के चाहिँ हो त? त्यतिन्जेलसम्म दिइरहन्छन् जतिसम्म उनीहरू बाँच्छन्। यी दानीहरू ईश्वरका हातहरू हुन्, उनीहरू दिनकै लागि जन्मिएका हुन्। यसकारण आज दानवीरहरूले आफ्नो खल्तीबाट दान गर्नको लागि, महान कामको लागि, त्यो कार्य पूर्णता दिनको लागि पक्कै पनि यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ। यो जिन्दगीमा कुनै पनि झुपडीमा जन्मिनु तपाईँको गल्ती होइन। एउटा व्यक्ति जब धनी बन्छ, सम्पन्न बन्छ, त्यो व्यक्ति महादानी बन्न सक्छ। उसले धेरैको सेवा गर्न सक्छ, दुखीको सेवा गर्न सक्छ, गरिबको सेवा गर्न सक्छ र आफ्नो समाज र समुदायको लागि ठुलो योगदान गर्न सक्छ। रतन टाटा भन्ने व्यक्ति जसले आज साँच्चै नै एउटा राष्ट्रपति, भारतको राष्ट्रपति भन्दा महान सम्मान प्राप्त गरे, जसले आजीवन विवाह पनि गरेनन्, धीरुभाइ अम्बानी भन्दा बढी उनले दानै गरे। यसकारण तपाईँले जिन्दगी सित्तैमा पाउनुभएको छ दान स्वरूप, तपाईँले आफ्नो बा आमा सित्तैमा पाउनुभएको छ दान स्वरूप, तपाईँले सित्तैमा जीवनसाथी दान स्वरूप पाउनुभएको छ, तपाईँले सित्तैमा पाउनुभएको छ छोराछोरी। यसकारण जुन किन्न पाइँदैन त्यो चिज चाहिँ तपाईँले दानमा पाउनुहुन्छ। सित्तैमा यति धेरै पाएका छौँ भनेदेखि समाजको लागि, समुदायको लागि आज हामी सबैजना तम तयारी भएर दिनको लागि आज तयारी भएका छौँ भन्ने विश्वाससहित आउँदै हुनुहुन्छ। र हाम्रा कलाकार भाइ बहिनीहरू विगत 40 घन्टादेखि निरन्तर रूपमा उहाँहरू नाचिरहनु भएको छ र कलाकार भाइ बहिनीहरू यता पछाडिपट्टि हुनुहुन्छ। सबै कलाकार भाइ बहिनीहरूलाई अगाडि आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। देशमान गुरुङ महागुरुङ 5बाट 2050 रुपियाँ उहाँले दान गर्नुभएको छ।
ताली ताली ताली।
धन्यवाद दिउँ।
यही देशमा केही गर्छु भनेर अगाडि बढिरहेका दिपराज गुरुङ व्यवसायी भोजपुरबाट उहाँले 6000 रुपियाँ।
ताली।
धन्यवाद दिउँ सम्पूर्णले। खोला छेउमा दुकानको।
त्यस्तै विधान गुरुङ भोजपुरबाट 2150।
ताली ताली
प्लिज।
भक्तिराम गुरुङ महागुरुङ 1बाट 3100 रुपियाँ। शिव नाचुरिङ सोताङ 5बाट 3105 रुपियाँ। यो हो नि।
ताली ताली।
दिपराज गुरुङ 7000 रुपियाँ गर्नुभएको छ, किनभने यहाँ इङ्ग्लिस भएको कारणले गर्दाखेरि यहाँ करेक्सन।
ताली ताली।
मदन कुमार गुरुङ 1100।
ताली।
केशव गुरुङ 1050 रुपियाँ।
ताली हाम्रो केशव सरको लागि।
दीर्घराज गुरुङ 3055 रुपियाँ।
ताली ताली।
झरना किराँती 1055 रुपियाँ।
ताली।
साधिका गुरुङ 3055 रुपियाँ।
ताली साधिका बहिनीलाई पनि।
सुस्मिता गुरुङ 3055।
ताली ताली ताली।
मजामी कान्छी 560 रुपियाँ।
ताली ताली।
त्यस्तै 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 यहाँ यति धेरै छ नि दानवीरहरू, बाफ्रे। हस्तमान गुरुङ 13,500 रुपियाँ।
सम्पूर्णले ताली, निरन्तर ताली बजाएर धन्यवाद दिनुहुनको लागि सम्पूर्णलाई एकदमै हामी अनुरोध गर्न चाहन्छौँ।
दानवीरहरूको नामावली आइराखेको छ, तसर्थ हामी ताली पिट्नको लागि पछि पर्दैनौँ। दिनेश लिम्बू 1000 रुपियाँ।
ताली
ताली प्लिज।
सङ्गीता गुरुङ 1010 रुपियाँ।
ताली ताली।
गुरुङ नाछिरिङ 2525 रुपैयाँ।
ताली ताली। के यो लीलामाया गुरुङज्यूको चाहिँ उहाँको स्वर्गीय रामकाजी गुरुङ नाछिरिङज्यूको सम्झनामा उहाँकै श्रीमती हुनुहुन्छ लीलामाया गुरुङज्यू, उहाँले रु 2525 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। स्वर्गीय रामकाजी नाछिरिङज्यूलाई पमलालुङमा सकुशल बास होस् भनेर हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ, कामना गर्न चाहन्छौँ। Thank you so much.
Uttam Kulung 3005 रुपैयाँ उहाँले गर्नुभएको छ।
सम्पूर्ण लेखा ताली ताली
लक्ष्मण कुलुङ 1515 रुपैयाँ गर्नुभएको छ।
ताली
सुरेन्द्र कुलुङ 3055 रुपैयाँ। सूर्यधन टिना नाछिरिङको तर्फबाट 2505 रुपैयाँ।
ताली
दानीहरू दिन्छन्, दिँदा दुःख मान्दैनन्, पाउने आशा राख्दैनन्। यी दानीहरू ईश्वरका हात र पाउन्। कुरा बुझ्नुहोस् है। अर्को दानवीरको नाम हो जगत राई 5000।
ताली
लालिमा राई उहाँले 1000 रुपैयाँ दान गर्नुभएको छ।
ताली, जोरदार ताली
मञ्चना कुलुङ 500 रुपैयाँ।
ताली
धनी पर्वत कुलुङ 2500 रुपैयाँ।
ताली ताली
जितेन्द्र कुलुङ 2105 रुपैयाँ।
ताली ताली
सोम मगर 500 रुपैयाँ।
ताली
सोना शेर्पा 500 रुपैयाँ।
ताली
दानवीरहरूको नामावली त कति हो। युना कुलुङ 3005 रुपैयाँ।
ताली
प्रदीप कुलुङ 1505 रुपैयाँ।
ताली ताली
तिलचङ कुलुङ 4055 रुपैयाँ।
ताली ताली
कृतज्ञ थापा 500 रुपैयाँ दान गर्नुभएको छ।
ताली ताली
प्रत्येक पैसा पैसा, प्रत्येक रुपैयाँ रुपैयाँ कुलु गुस्खम भवन, कुलुङहरूको सामुदायिक भवनको लागि तपाईँको यो योगदान हो है। त्यस्तै गरी तारा कुलुङ 2550 रुपैयाँ।
ताली प्लिज। आइपुरा
आइतराम कुलुङ 1005 रुपैयाँ।
ताली
कुमारी कुलुङ 1020 रुपैयाँ।
ताली
अर्जुन कुलुङ 1100 रुपैयाँ।
ताली। हाम्रो अर्जुन कुलुङ चाहिँ नेपालकै पहिलो
अल्ट्रा
अल्ट्रा धावक पनि हुन्छ र उहाँले चाहिँ अहिले गेम पनि निकै जितिराख्नु भएको छ। ट्रेल अल्ट्रा धावक अर्जुन कुलुङलाई विशेष धन्यवाद दिन चाहन्छु।
अल्ट्रा ट्रेल रनर हुनुहुन्छ अर्जुन कुलुङ। जोगमाया कुलुङ 1100 रुपैयाँ।
ताली
धन कुमार कुलुङ 2000 रुपैयाँ।
ताली
अर्का दानवीर प्रमिस मनिका कुलुङ, लतिका कुलुङ 1015 रुपैयाँ।
ताली
अच्छा अच्छा, ताली बज्यै बज्यो। हिरासी कुलुङ 1050 रुपैयाँ। सिंह कुलुङ 1050 रुपैयाँ।
ताली
राजेन्द्र कुमार कुलुङ 1500 रुपैयाँ उहाँले।
ताली।
त्यस्तै चन्द्र वर्षी चन्द्र दर्शी 2100 रुपैयाँ।
ताली।
भीमराज कुलुङ 1500 रुपैयाँ।
ताली।
र अर्का दानवीर बल्लभ बहादुर राई 2050 रुपैयाँ उहाँले दान गर्नुभएको छ।
ताली। तीन तीन चरणमा उहाँले यसरी सहयोग प्रदान गर्नुभएको छ। आदरणीय सफल व्यवसायी डिजे सोलुखुम्बु मोमो सेन्टर अत्तर तेलका प्रोपाइटर सफल व्यवसायी सिंहराज पिदिसै कुलुङज्यूको सपरिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो रकम चाहिँ यतिखेर उहाँहरू अहिले आफ्नो निवास अर्थात् आफ्नो जन्मभूमि महाकुलुङ, जो कुलुङ जातिको उद्गम स्थल पनि हो, महाकुलुङ एक उहाँहरूको आफ्नै जन्म घर जन्म भएको कारणले गर्दाखेरि यो नोट चाहिँ उहाँहरूको रिलेटिभ्स आफन्त हाम्रो आदरणीय दाई जितकुबीर पिदिसै, जो सफल व्यवसायी हुनुहुन्छ, 9 स्टार मोमो हाउस प्राइभेट लिमिटेडका सफल व्यवसायी जितकुबीर दाईसँग यो नोट छोडिसक्नु भएको थियो। जसले गर्दाखेरि उहाँहरूको हातबाट मलाई प्रदान भयो, मैले यहाँलाई सुनाएँ। अब उहाँहरूको हातबाट भवन निर्माणको तर्फबाट पनि यहाँ उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्व, जो हाम्रो महाकुलुङ गाउँपालिकाका अभिभावक श्रद्धेय दाई, अध्यक्ष, महाकुलुङ गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर मान्थेर्बु कुलुङ, जो भवन निर्माण समितिको पनि अध्यक्ष हुनुहुन्छ। र त्यसै गरी भवन निर्माण समितिको कोषाध्यक्ष मात्रै नभएर एकदमै म समाजसेवी भन्न रुचाउँछु आदरणीय नाना अनिता ताम्बुछा पनि हामी माझ हुनुहुन्छ। जसले गर्दाखेरि जितकुबीर पिदिसै कुलुङ र माया बार्से कुलुङको हातबाट, सुकोमल हातबाट यो नोट म भवन निर्माण समितिका अध्यक्ष सूर्य दाई र नाना अनिता ताम्बुछालाई हस्तान्तरण गर्ने निम्तिमा।
हाम्रो यो भवनको लागि निर्माण गर्नको लागि 1,01,000 दिनुभयो, त्यसको लागि 1055 दिनुभयो, 1,01,055 दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आउनेहरूमा अब यसरी नै सबै फलोस् फुलोस्, यसरी नै होस् भनेर हामी कुलुङ सङ्घ र यहाँको निर्माण समिति भन्न चाहन्छौँ र यसरी नै होस् भनेर हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
यहाँहरूलाई यति उपस्थिति अघिदेखि धैर्यता साथ पर्खिराख्नु भएको यहाँहरू सम्पूर्ण पनि एकदमै आतुर हुनुहुन्छ। यो फ्लोर हामी सम्पूर्ण एकबद्ध भएर सेयर गर्नको निमित्त हामी कति पनि ढिलाइ नगरिकन सरसर्ती हामी कलाकार भाइ बहिनीको प्रस्तुतिहरू सकेपछि यो फ्लोर चाहिँ तपाईँ हाम्रो नै हो, 1.5 देखि 2 घन्टा लगभग।
लाइभबाट पनि हामीलाई महाकुलुङ टिभीको पेजबाट विश्वभरबाट यतिखेर हेरिराख्नु भएको छ र सबैजना सहयोगीदाताहरूको नाम आइसकेको छ। दीपक sir, please.
Kulung mobile service centre परिवारको तर्फबाट उहाँ हनुमान स्थानमा उहाँको यो कुलुङ मोबाइल सर्भिस सेन्टर रहेको छ हनुमान चोकमा। उहाँ हुनुहुन्छ बिसान बाबु कुलुङ, महाकुलुङ 5 उहाँको स्थायी ठेगाना। 3300 रुपैयाँ।
ताली ताली ताली।
यो चाहिँ सरसर्ती जाउँ होला है, नामहरू धेरै छन् है। त्यस्तै गरी
म्युजिकले गर्दाखेरि अलि टाइम वेस्ट भयो जस्तो पनि अलि लामो हुने रहेछ।
मचिन्द्र कुलुङ महाकुलुङ 2बाट 1000।
ताली।
नयन कुमार कुलुङ महाकुलुङ 2बाट 5000।
ताली ताली।
अरुण कुलुङ महाकुलुङ 2बाट 520 रुपैयाँ।
ताली।
मानबहादुर कुलुङ महाकुलुङ 1बाट 2020 रुपैयाँ दान गर्नुभएको छ।
ताली ताली।
किताब सिंह कुलुङ महाकुलुङ 1बाट 2020 रुपैयाँ।
ताली ताली।
दिलीप सिंह कुलुङ महाकुलुङ 3बाट 2105 रुपैयाँ।
ताली ताली।
सप्तसिंह राई महाकुलुङ 1बाट 505 रुपैयाँ।
ताली ताली।
सृष्टि कुलुङ महाकुलुङ 1बाट 1550 रुपियाँ।
ताली, कृपया ताली।
यहाँ थुप्रै दानवीरहरूको नाम प्राप्त भएको छ। उहाँहरूको नाम लिनुभन्दा अगाडि हाम्रा युवा व्यवसायी द स्केटल्यान्डका ओनर अब्राहमजीले द स्केटल्यान्ड यो वाटर हिजोदेखि आजसम्म उपलब्ध गराउनु भएको छ। साँच्चै नै उहाँ युवा हुनुहुन्छ, तर उहाँले पनि दर्जनौँलाई रोजगारी दिइरहनु भएको छ। यदि तपाईँहरू पनि आफ्ना बालबच्चाहरूलाई स्केटिङ गराउन चाहनुहुन्छ भनेदेखि उहाँको दुई ठाउँ रहेको छ, फैका र तालिन चोकमा the skate skating गर्ने ठाउँ।
सृष्टि निनी अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्नु चाहे। सृष्टि निनी।
स्केटिङ आफ्नो बालबच्चालाई चुस्त दुरुस्त बनाउन चाहनुहुन्छ भनेदेखि स्केटल्यान्डलाई तपाईँ सम्झना गर्न सक्नुहुन्छ। उहाँले नेपालमै पहिलोचोटि स्केटिङ कम्पिटिसन पनि गराउँदै हुनुहुन्छ अब्राहमजीले। हिजोदेखि आजसम्म निरन्तर रूपमा हामीलाई यो पानी उपलब्ध गराउनु भएकोमा हामी स्केटल्यान्डलाई पनि हार्दिक आभार व्यक्त गर्दै अब भने दानवीरहरूको नामावली यहाँ लिन लागिरहेको छु। दिपेन्द्र कुलुङ महाकुलुङ 2बाट 1020 रुपैयाँ प्रदान गर्नुभएको छ। त्यस्तै उत्तम कुलुङ महाकुलुङ 1बाट 1100 रुपैयाँ उहाँले प्रदान गर्नुभएको छ। त्यस्तै विक्रान्त कुलुङ महाकुलुङ 5बाट उहाँले 5000 रुपैयाँ उहाँले दान गर्नुभएको छ।
ताली,
त्यस्तै दोर्जी तामाङ सोलुबाट 1020 रुपैयाँ उहाँले दान गर्नुभएको छ।
ताली, ताली,
निर्मल शेर्पा सोलु सोताङबाट 1550 रुपैयाँ उहाँले दान गर्नुभएको छ भने विपना कुलुङ महाकुलुङ गाउँपालिका उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले 5000 रुपैयाँ दान गर्नुभएको छ।
ताली,
त्यस्तै गरी ओसन कुलुङ महाकुलुङ 1बाट 550 रुपैयाँ दान गर्नुभएको छ।
ताली,
रिता कुलुङले 2100 रुपैयाँ दान गर्नुभएको छ।
ताली, ताली,
त्यस्तै रेणुका कुलुङ महाकुलुङ 4बाट उहाँले 500 रुपैयाँ दान गर्नुभएको छ। हामी सबैलाई एक मुष्टमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछौँ। जीत भाग्य कुलुङ महाकुलुङ 1बाट उहाँले 1020 रुपैयाँ दान गर्नुभएको छ।
ताली,
ओहन कुबीर कुलुङ महाकुलुङ 1बाटै उहाँले 515 रुपैयाँ दान गर्नुभएको छ।
ताली,
त्यस्तै गरी सिद्धिमान कुलुङ महाकुलुङ 2बाट 5005 रुपैयाँ दान गर्नुभएको छ।
ताली,
सुनिता गजेन्द्र कुलुङको तर्फबाट उहाँहरू महाकुलुङ 5बाट हुनुहुन्छ, 2055 रुपैयाँ दान गर्नुभएको छ।
ताली, ताली।
यसै घरका दुवानैमा देउसी खेल्दै आयो हामी, देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्। देउसीहरूले दिएको आशिष धुबो जस्तै मौलिरहोस्।